धुलिखेल अस्पताल स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु आफ्नो अस्पतालमै भइरहोस् भन्ने चाहन्थ्यो। त्यसका लागि सबै खालका प्रयास पनि नगरेको होइन। कतिसम्म भने जनप्रतिनिधिलाई समेत आफ्नो पक्षमा बोल्न र लबिङ गर्न अस्पतालले प्रेरित गर्यो। तर त्यो प्रयास कानुन सम्मत थिएन र विफल पनि भयो। नागरिकले आफ्नो अस्पतालबाट सहज रूपमा स्वास्थ्य बिमाको उपचार पाइरहेको र नयाँ नियम लागू भएपछि दुःख पाउने कुरा पत्रकार सम्मेलन नै गरेर बतायो। यसमा केही सत्यता पनि छ, किनभने सबै सेवा एकै ठाउँबाट नागरिकले पाइरहेका थिए। र अर्को तथ्य के हो भने काठमाडौँ, भक्तपुर, ललितपुर वा धुलिखेल अस्पताललाई प्रथम सेवा बिन्दु स्वास्थ्य बिमा कार्डमा उल्लेख भएका विभिन्न जिल्लाका बिमित उपचार गर्न धुलिखेल नै धाउनु पर्थ्यो, जुन साउन 1 गतेबाट पूर्ण रूपमा हटेको छ। देशभर जुनसुकै प्रथम सेवा बिन्दु तोकिएको सरकारी स्वास्थ्य संस्थाबाट बिमाको सेवा लिन पाइन्छ। जे होस्, प्रथम सेवा बिन्दु नहटोस् भनेर जुन हदसम्म उत्रिएर अस्पतालले लबिङ गर्यो त्यो कदापि उचित थिएन। स्वास्थ्य बिमाको नयाँ नियम लागू हुनु ठिक एक दिन अघि असार 32 गते धुलिखेल नगरपालिकाका मेयर अशोक कुमार ब्यान्जु श्रेष्ठले सरोकारवालाहरूको बैठक बोलाउनुभयो। त्यो बैठकमा धुलिखेल अस्पतालका निर्देशक प्राध्यापक डाक्टर बलराम मल्ल पनि सहभागी हुनुहुन्थ्यो। त्यो बैठकले पीएचसीमा दक्ष जनशक्ति र भौतिक पूर्वाधार नभएका कारण स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु सञ्चालन गर्न नसकिने र धुलिखेल अस्पताललाई नै प्रथम सेवा बिन्दु निरन्तरताको माग गर्ने निर्णय गर्यो। जुन निर्णयमा मेयर सहित धुलिखेल अस्पतालका निर्देशक मल्ल, धुलिखेल पीएचसी व्यवस्थापन समितिका अध्यक्ष विनोद गौतम, जनस्वास्थ्य कार्यालय काभ्रेका प्रमुख रागेश्री कक्षपति लगायतले हस्ताक्षर गर्नुभएको छ। यो निर्णयलाई पनि कानुन सम्मत मान्न सकिन्न। रोचक कुरा त के छ भने मेयर ब्यान्जुले साउन 6 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई सम्बोधन गरेको एउटा पत्र फेसबुकमा सार्वजनिक गर्दै स्टाटस लेख्नुभयो, माननीय मन्त्री प्रदीप पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, आज धुलिखेल अस्पताललाई नै स्वास्थ्य केन्द्र बनाउन पत्र बुझाइयो र उहाँले निकट भविष्यमा यसको निर्णय गर्ने कुरा उहाँसँग भयो। जबकि यो दिन मेयरले स्वास्थ्य मन्त्रीलाई भेट्दै नभेटेको स्रोतको दावी छ। मन्त्रीसँग भेट्ने अनि पत्र मात्रै सिङ्गल हाल्ने भन्ने कुरै आउँदैन। कि त स्वास्थ्य मन्त्रीले फोटो भिडियो खिच्न दिनु भएन या नभेटेरै पनि तत्कालको जनआक्रोश कम गर्न दोष अरूलाई थुपार्न त्यो चालबाजी अपनाइयो, स्रोत भन्छ। त्यति मात्र होइन, मेयर ब्यान्जु सम्बन्धित मन्त्रालय नगई सिधै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेपछि समस्याको समाधान तत्काल भइहाल्छ जसरी दलबल सहित ध्यानाकर्षण पत्र बुझाउन साउन 15 गते बालुवाटार पुग्नु भएको थियो। तर मेयरले ध्यानाकर्षण पत्र बुझाउनु ठिक 3 दिन अघि अर्थात् साउन 12 गते नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको हेल्लो सरकारमा दर्ता भएको गुनासो धुलिखेल नगरपालिकालाई समेत बोधार्थ राखेर स्वास्थ्य बीमा बोर्डले धुलिखेल पीएचसीको नाममा पत्र पठाइसकेको थियो। धुलिखेल अस्पताललाई नै प्रथम सेवा बिन्दुको माग गर्दै स्वास्थ्य मन्त्री भेट्न पुगेका पूर्व सांसद शिवप्रसाद हुमागाई सहितका धुलिखेलका राजनैतिक दलका प्रतिनिधिलाई समेत मन्त्री प्रदीप पौडेलले निर्णय फिर्ता गर्न नसकिने जवाफ फर्काउनु भएको थियो। मेयरदेखि राजनीतिक दलसम्म कानुन विपरीतको काम गराउन लागि परे आफ्नो सरकारी संरचना बलियो बनाउन यो बीचमा कुनै कामको थालनी गरिएन। नागरिकले भने सास्ती बेसरी खेपिरहे। गरिएका सबै प्रकारका प्रयासहरू सफल नहुने देखेपछि मेयर ब्यान्जु स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु सञ्चालन गर्ने निर्णयमा पुग्नुभयो। साउन 19 गते मेयरको अध्यक्षतामा बैठक बसेर साउन 26 गतेदेखि धुलिखेल प्राथमिक स्वास्थ्य केन्द्रबाट प्रथम सेवा बिन्दु सञ्चालन गर्ने निर्णय गरियो। ठिक 20 दिन अघि असार 32 गते भौतिक पूर्वाधार र दक्ष जनशक्ति नभएका कारण पीएचसीबाट सेवा दिन नसक्ने निर्णय गर्नुभएका मेयर ब्यान्जु कसरी त्यहीँबाट सेवा दिने निर्णयमा पुगे भनेर धेरैलाई कौतूहलता लागेको थियो। तर त्यसपछि एउटा उपाय निकालियो, 1000 सिँढीको पीएचसीको सेवा नै विस्तार भनेर धुलिखेल अस्पतालको एउटा भवनमा बोर्ड झुन्ड्याइयो। यसले नागरिकलाई केही सजिलो पक्कै बनाउनेछ। तर 31 वर्षदेखि स्वास्थ्य सेवा दिँदै आइरहेको धुलिखेल पीएचसीको भविष्य थप अन्धकारतर्फ धकेलिएको छ।
प्रथम सेवा बिन्दु यही भवनबाट सञ्चालन गरेको भए नयाँ भवन निर्माण गर्न र दक्ष जनशक्ति राख्न सरकारलाई दबाब हुन्थ्यो। किनभने ठूलो अस्पताल धुलिखेलमै भएका कारण यहाँ बीमित नागरिकको चाप अन्य पिएचसीमा भन्दा स्वाभाविक रूपमा बढ्थ्यो। धुलिखेल अस्पताल परिसरमै पिएचसीको सेवा विस्तार गर्नु सेवाग्राहीका हिसाबले पक्कै नराम्रो कुरा होइन, तर कति समय त्यहाँबाट सेवा दिने, पिएचसीको पुरानो भवन कहिले निर्माण हुन्छ, कि पुरानो पिएचसी साबीको ठाउँबाटै हटाउने कोसिस भएको त होइन जस्ता प्रश्न अनुत्तरित छन्। यो विषयमा अहिलेसम्म नगरपालिकाले केही बोलेको छैन। धुलिखेल अस्पतालको नियत। स्वास्थ्य बिमाको नयाँ नियम लागू भएको केही दिन पनौतीको सुनथान र खोपासी पिएचसीका चिकित्सक र कर्मचारीले धान्नै नसक्ने बिरामीको भिड हुँदा टुलु टुलु हेरेर बसेको धुलिखेल अस्पतालका व्यवस्थापक अहिले आएर किन आफ्नै परिसरभित्र पिएचसीको रिफरल सेवा दिन तयार भयो भन्ने कुराले अस्पताल सञ्चालक र व्यवस्थापकको नियतमाथि गम्भीर शङ्का उब्जाएको छ। जबकि स्वास्थ्य बीमा बोर्डले धुलिखेल अस्पताललाई साउन 5 गते नै पत्र पठाएर स्वास्थ्य बीमा बोर्डमा सूचीकृत नजिकको प्राथमिक स्वास्थ्य केन्द्र पिएचसी, आधारभूत अस्पताल, नगर अस्पताल, जिल्ला अस्पताल र प्रादेशिक अस्पतालमा हप्ताको 3 दिन निशुल्क बहिरङ्ग ओपिडी सेवा दिन भनेको थियो। यो पत्र 2080 साल पुस 29 गते स्वास्थ्य बीमा बोर्डको निर्णय अनुसार थियो, तर धुलिखेल अस्पतालले यो पत्रको पुरै बेवास्ता गरिदियो। पत्रको कार्यान्वयन गर्न सम्बन्धित पालिकाले समन्वय नगरेको तर्क गरेर यतिका समय अस्पतालले गुजार्यो। अर्थात् नागरिकको दुःख अस्पताल प्रशासनले हेरिरह्यो। रेफरल नमिलेको जस्ता कारण देखाएर उपचार गर्न आएका बिरामी फर्काइदियो, तर आफ्नो अनुभवी कर्मचारी ती पिएचसीहरूमा केही समय पठाएर समस्या समाधान गर्नतर्फ अस्पतालले कुनै भूमिका निर्वाह गरेन। सुरुको केही दिन अस्पतालमा बिरामीको सङ्ख्या उल्लेखनीय मात्रामा घट्यो। चिकित्सक र कर्मचारी केही फुर्सदिला भए, विभागहरू सुनसान जस्तै बने, तर पनौतीका पिएचसीलाई सहयोग गर्न पुरै कन्चुस्याइ गरियो। भलै पनौती नगरपालिकाभित्र रहेको सुनथान र खोपासी पिएचसीले सीमित जनशक्तिका बावजुद पनि सबैभन्दा बढी जनसङ्ख्या रहेको बनेपा नगरपालिका र 98.99% बीमित नागरिक रहेको दक्षिण एसियाकै दोस्रो र नेपालकै पहिलो स्वस्थ सहर घोषणा भएर पुरस्कृत भएको धुलिखेल नगरपालिकाका नागरिकलाई समेत सेवा दियो। धुलिखेल अस्पतालले आफ्नै भवन उपलब्ध गराएर धुलिखेल प्राथमिक स्वास्थ्य केन्द्रले दिने प्रथम सेवा बिन्दु रेफरल सहितको सञ्चालन गरेर नागरिकलाई केही सहज पक्कै हुनेछ, तर यतिका दिनसम्म किन अस्पतालले नागरिकलाई दुःख दियो, यसको जवाब भने समयक्रममा पक्कै पाइएला। जब नागरिकले दुःख पाएरै पनि एउटा सिस्टम बस्न थाल्यो, यहाँको कष्टले भक्तपुर जान थाले, त्यसपछि धुलिखेल अस्पतालले आफ्नो सुरुको दम्ब पनि बिस्तारै कम गरेको कतिपयको बुझाइ छ।